पवन सङ्गाैलालाई आफ्नो रचना वाचनका लागि बोलाउँदै ओम प्रसाद कोइरालाज्यूलाई तयारी भएर बसिदिनु हुन अनुरोध गर्दछु।
आज ससम्मानित हुने आदरणीय तेजप्रकाश श्रेष्ठज्यूलाई हार्दिक सम्मान बधाई दिँदै म आफ्नो कविता वाचन गर्दैछु। मेरो कविताको शीर्षक छ किन निन्द्रा पर्दैन। सास चलिरहेको छ खै भन्नु कसरी, सास चलिरहेको छ खै भन्नु कसरी, यहाँ म हेरिरहेछु भिरबाट तल, ऊ भर्खरै खसेको सपना, ऊ भर्खरै खसेको सपना, ध्यानमग्न छु सोचिरहेको छु यता कता यता कता अचेल मलाई किन निन्द्रा पर्दैन। देख्छु सुनसान सडकको सन्नाटा चिर्दै पेट निचोर्ने भोक भुइँ उइकिएको छ एम्बुलेन्समा गाजेर व्यवस्था, गाजेर व्यवस्था, गाउँखेत बन्दकी राख्दै जलेका अवशेषहरू बोकेर कोइलीका भाकाहरूसँगै, कोइलीका भाकाहरूसँगै चलिरहेछ बतास। फेरि भन्नुपर्छ मैले, फेरि भन्नुपर्छ मैले आफ्नै सहरमा आफैलाई लिलाम, आफैलाई लिलाम राखेर छातीमा उमारेको छु एउटा ढुङ्गा, फुटाएको छु चट्टान, फुटाएको छु चट्टान। आमा भन्नुहुन्छ यो, आमा भन्नुहुन्छ यो भूगोलमा बाँच्नुपर्छ तिमीले, जीवनमा आशाका टुकीहरू साक्षी राख्दै म सोचिरहेको छु अचेल मलाई किन निन्द्रा पर्दैन, अचेल मलाई किन निन्द्रा पर्दैन। देख्छु चलिरहेको बतास, उडिरहेको जहाज, सुन्छु लहरका पदचाप, सुन्छु लहरका पदचाप, लामबद्ध भएर एयरपोर्टका ढोकाहरूमा पासपोर्टहरू निहुर्याइरहेका छन् आफ्नो शिर। अझ खोज्छु आफ्नो अनुहार विश्व मानचित्रमा, हेर्छु आफू जन्मेको माटो, हेर्छु आफू जन्मेको माटो कतै हराएको त छैन, कतै देशको निम्ति थिचेर पीडाले म भक्कानिरहेछु, मलिन्छु, अचेल मलाई किन निन्द्रा पर्दैन, हो अचेल मलाई किन निन्द्रा पर्दैन। धन्यवाद।